यो त चिलाउनेको दाउरा पो रहेछ है।
वीर,
अँ मधु भन।
हजुरलाई मैले कति धेरै माया गर्थेँ, तर म हुँदा हुँदा पनि हजुरले अर्कैसँग बिहे गर्नुभयो है।
मधु, तिमी पनि कस्तो कुरा गर्छौ हौ? माया त म पनि गर्छु नि। अब घरबाट बाबाआमाले अब उही केटीलाई हेरिरहेको रहेछन्, हेर न, अब भाग्यमै छैन रहेछ त। तर पनि केही छैन, बिहे भए पनि त अब हामी सँगै घुमिरहेछौँ, सँगै डुलिरहेछौँ, सँगै दाउरा काटिरहेछौँ। कस्तो हात दुख्यो यार, गाह्रो रहेछ यो चिलाउनेको दाउरा काट्नु।
एकछिन आउनु, बस न,
ठिकै छ, एकछिन बस्नु त हुन्थ्यो, एक छुट्याएर
बस बिस्तारै काटिनु भइहाल्यो नि, के हतार छ र घर जान?
घर जान त।
मलाई एकछिनै टाइम दिन सकिँदैन
नानी बजार झरेको, यसलाई छुट्याएर बसौँ नि त।
कि? मलाई टाइम दिन सकिँदैन बस्न पनि?
टाइम नदिन सके भए म यहाँ आउँथेँ तिमीलाई भेट्न।
के थाहा नि, के थाहा नि।
हेर कस्तो साह्रो हुँदो रहेछ है।
ल ल बस एकछिन।
ओ साह्रो त साह्रो रहेछ चिलाउनेको दाउरा। हेर्नु कस्तो दाउरा चिरा चिर्दा पनि पुरा फोका उठिसक्यो।
अँ भन्नु,
बजार जाने भन्ने हिँडेको, अब तिमी पनि यतै दाउरातिर भेटिहाल्यौ, त्यही भएर सघाइदिएको तिमीलाई। पहिला
थाहा छ बजार हो कि घर हो, मलाई एकछिनै टाइम दिन सक्नुहुन्न, बसिँदै भन्नु न, बुढीको डर लाग्छ भनेर। बिहे गरेपछि कतिसम्म परिवर्तन हुँदो रहेछन् मान्छे नि।
त्यस्तो होइन क्या, तिमी कस्तो कुरा गरेको। बरु मलाई तिमीप्रति शङ्का लागिरहेछ, पहिलेको जस्तो माया गरिदिनु क्या। तर पनि ठिकै छ, अब घरको विदेशतिर पठाइसकेपछि त्यो घरमा तिमी र म त हो नि, किन टेन्सन गर्छौ? तिमीलाई पनि त मैले माया गर्छु नि, किन टेन्सन गरेको? मधु, के हो तिमी त मायामा हरायो क्या हो? दाउरा जगाउ न त्यहाँ ढोके,
हुन्छ।
म यसलाई सकाउँछु, अब यति भए पुग्छ होला है।
मामु मलाई कपडा किन्न है।
हुन्छ, म मेरो छोरीलाई भोलि किनिदिन्छु हस्, अनि भोलिदेखि स्कुल पनि जाने है।
साथीहरूले त सबै कपडा किन्न।
म पनि किनिदिन्छु नि त छोरीलाई, भोलि किनिदिने अनि त्यसपछि पर्सिदेखि स्कुल जाने है।
है।
कुरा गरेर बसिराख्नु भएको छ के हो?
ए भाइ आइसस्, बस।
हजुर
छोरी मामालाई नमस्ते गर।
नमस्कार मामा।
नमस्ते दिदी, दर्शन गरौँ।
भाग्यमानी भाइ, बस न। अनि फोन सोन पनि केही गरेनस्?
अँ दिदी, म यता त्यही पारी गाउँसम्म आएको थिएँ अनि हेलो मुसु, अनि खाना खायो?
ए बस्दै गरे बाबु, म पानी लिएर आऊ।
हो, के खायो नानुले?
भात दाल।
भात दाल खायो। अनि ड्याडी खै त?
ड्याडी काममा गएको छ।
ए काममा जानुभएको छ? ए ए हस् दिदी।
भाइ ल पानी।
अँ घरतिर सबै ठिकै छ दिदी।
आमाहरू सन्चै हुनुहुन्छ?
अनि दसैँमा पनि आउनु भएन, फोन पनि गर्नु भएन। म त के भयो त भनेर एकचोटि दिदी घरसम्म, अब तिहार पनि नजिकै आइसकेको छ। भेना खोइ त?
खोइ बाबु बिहानै निस्किनु भएको, कता जानुभयो?
ए भेनाजलाई पनि ए भिनाजु पनि आइपुग्नु भएछ त।
ओ भुटे, आउँदा आउँदै ढिला भयो।
ए भिनाजु खै दर्शन हो?
अनि कतिखेर आएछ त?
म भर्खरै आएको भेना। अनि भिनाजु दसैँ गएको यत्रो 4-5 दिन भइसक्यो, तपाईँ अझै यसरी बरालिएर खाएर हिँड्नु भएको छ। अनि दसैँ जस्तो चाडमा दिदीलाई पनि पठाउनु भएन। हामी उहाँ बाबा मम्मीले हामीहरूले कति वेट गरेर बस्छ, फोन पनि नलाग्ने फेरि हजुरहरूको। म त अनि के भएछ त, अब तिहार पनि आइसक्यो, एकचोटि दिदीलाई भिनाजुलाई भेटघाट पनि हुन्छ, अनि दिदीलाई पनि अब तिहारमा लिएर जानु पर्यो भनेर आइपुगेको भिनाजु। अब यसरी रक्सी खाएर हिँड्नु हुँदैन भिनाजु, छोरी पनि ठुलो भइसक्यो। तपाईँहरूको लाइफमा नसोचे पनि, आफ्नो बारेमा नसोचे पनि कमसेकम एउटा छोरीको बारेमा त सोच्नुहोस्।
नसोच्या कहाँ हो र सालाजी, मैले सोचिरहेको छु सालाजी। अब सोचेकै हो, सोच्न त अब सोचेर अब विदेशतिर भिसा लगाऊँ भनेको लगाइरहेको थियो। अब मेडिकलले फालिहाल्यो। अब नानीको लागि पनि राम्रोसँग पढाइ जोइन गरिदिउँ, घर बनाउँला भन्ने कत्रो सपना देखिरहेको थिएँ। सालाजी टेन्सन नगर।
ल तिमीहरू कुरा गर्दै गर, म खाना बनाउँछु है। आऊ छोरी जाउँ भित्र।
अँ दाजु नानी तँलाई पनि अलिक निद्रा लागे जस्तो छ भनिरहेछ। अब जा त भनेको अब सालाजी होइन, दिदीले अब मान्न त अब के गर्ने त। अब तिमी आएछौ ठिकै छ, तिहारमा दिदीलाई म पठाइदिउँला नि त।
जिन्दगी यसरी चल्दैन हेर्ने भिनाजु, जिन्दगी लामो छ। अब छोरी पनि हुर्किसक्यो, छोरीलाई भोलि पर्सि राम्रो कलेजमा लेखाउनु पर्यो, पढाउनु पर्यो। सधैँभरि यही धोकेर त हुँदैन नि त, लाइफमा केही चेन्ज ल्याउनु पर्यो।
यो भनेको चाडपर्वमा सालाजी सबैको साथी हो क्या।
ल ठिकै छ भिनाजु, अब भित्रतिर खानासाना खाएर कुराकानी गरौँला नि त है।
ल ल ल हुन्छ
लागौँ ल उठ्नु। A for
Apple.
apple, good. A P P L E apple. B for good.
Ball.
B A L L ball, good. L ball.
बाबु त भान्जीलाई पढाउँदै गर, म पानी लिएर आउँछु है।
हजुर दिदी। ए ल हस् दिदी, हस्
अनि आएर खाना बनाउँछु, खाना खाएर जालास्। ल म पढाउँछु।
हस् हस् हस्। ल C for good, C A T cat, होइन बिरालो,
Cat. Dog. बिरालो।
गुड। अनि अब D for
अनि dog.
good, D O G dog. भिनाजु कता जान थाल्नुभयो त?
सालाजी, एकछिन पल्लो गाउँ काम छ कि, म त्यहाँ मान्छे भेटेर आउँछु, बस्दै गर्नु है।
हजुर। ए ल हस् हस्, चाँडै आउनु नि फेरि, खाना यतै
ल ल ल,
है। ल हस्। अब D E for good, E L E P H A N T
Elephant.
कहाँ जान लाग्नु भएको?
एकछिन परतिर गएर आउँछु, गएर सालालाई खाना बनाएर खुवाउँछु।
के भयो होला मान्छेलाई जहिले झर्केर बोल्नुहुन्छ।
ए आइपुग्यो।
fish,
Fish. A for fish.
okay, S S fish,
अब गुड।
पढाइरहेछस्?
good. अँ दिदी पढाएर आएको।
के लेखे?
अनि
या यो राख्छु यो।
G for
G for goat.
G for G O A goat.
Go. Goat.
अनि
राम्रोसँग पढ। बाबु तैँले भिनालाई सोध्यो कहाँ जानु लाग्यो भनेर?
अँ दिदी मैले सोधेको थिएँ, खै कता बाहिरतिर गाउँतिर साथीसँग भेटघाट गर्न जान्छु भनेर हेर्नु भयो। अनि तपाईँले सोध्नु भएन र?
मसँग त बोल्दा पनि नबोली जानुभयो, बोलाएको झर्केर जानुभयो।
सुन न मेरो, कहिले काहीँ त लाग्छ हेर, घरकीलाई डिभोर्स दिएर तिमीलाई नै बिहे गर्नु।
छ्या, हजुर पनि नजिस्किनुहोस्, अब मजाक गर्नुहुन्छ। मलाई माया गर्ने भएको भए त उहिले बिहे गरिहाल्नुहुन्थ्यो नि।
आज त
जाडो सिजन पनि लागिसक्यो है भेना।
सालजी आजभोलि त अब चिसो बढिसक्यो होइन, अब चिसो मौसममा त यही हो। अब थोरै थोरै अब
बाबु होला
ए हस्
सालाको लागि नि हालिदियो नि त थोरै।
तपाईँ खान्छ सरबती?
होइन होइन खान्न दिदी, मलाई त यस्तो चल्दैन नि।
ए होइन बाबु, यो कोदोको पुरै लोकल हो क्या, गाउँकै यो बजार
होइन होइन हजुर ठिकै छ, सोध्नुभयो धन्यवाद। मलाई यो चल्दैन, नै चल्दैन
खान थोरै।
नै नै त्यति
दिदी,
खाँदैन तपाईँ खानु न।
चल्दैन, म बरु पिस खान्छु।
नखानेलाई त्यति कर पनि गर्नुहुन्न हुन्छ होइन। ल ल तिमी पनि खाऊ नि त।
हुन्छ खानु। होइन तपाईँहरू खानु न।
अब तपाईँको बाहिर जानलाई पनि स्वास्थ्यले साथ दिएन, अब घरमा पनि दिन प्रतिदिन खर्च बढिरहेछ, छोरीलाई पढाउनु पर्यो, अब घरको हालत पनि यस्तो छ। अनि उता मेरो एउटा साथीको मेन पावर पनि छ, राम्रो डिमान्ड आएको छ भनेर अस्ति फोन पनि आएको थियो। मेरो सोचाइअनुसार त एकचोटि दिदीलाई विदेश पठाऊँ भन्ने सोचिरहेको छु होइन। अब तपाईँहरू सरसल्लाह गरेर मलाई खबर गर्नु न, म नत्र एक दुई दिनमै भिजा अप्लाई गर्न पठाउँछु।
अब बुढी हेर, अब सालाले भनेको कुरा पनि ठिकै हो। अब तिमी जान्छौ भने मबाट चाहिँ त्यस्तो नाइनाफी छैन। अब एक दुई वर्षको कुरा त हो होइन साला? अब के भयो त तिमी सोच त्यो पनि।
तपाईँ घर सम्हाल्नु सक्नुहुन्छ भने
घरतिरको लागि टेन्सन नगर, घरतिर म भ्याइहाल्छु नि, के छ र, गाईबस्तु छैनन्, खाना साना पकाउने, अब नानीलाई हेर्ने त हो नि, बाबु छोरी बसिहाल्छन्, टेन्सनै भएन नि।
हुन्छ नि त, म जान्छु। घर राम्रोसँग सम्हाल्नु। छोरीलाई उता माइतमा राखिदिन्छु, कहिले उता आउँछ कहिले उता बस्छ, उतै पढ्छ।
हजुरले भिसा कुरा गर्नुहोस्, यताबाट हाल्नु भइहाल्छ होइन।
ठिकै छ ल, म एक दुई दिनमै प्रोसेस गरिदिन्छु नि त, अब तत्कालै जानु पऱ्यो क्या र।
ल अब यो सेवाको भयो नि सिद्धियो हेर, अब यो भित्रतिर खानासाना खाएर नानी पनि सुतिरहेको छ होइन, छोरी पनि होइन। अब जाउँ घरतिर।
हुन्छ ठिकै छ
ल ल, टाइम पनि धेरै भइसक्यो, खाना पनि सेलाइसक्यो होला।
यो सामान सबै
ल, हुन्छ भिनाजु, अब हामी लाग्छौँ, उता दिदीको गाडी पनि छुट्ला फेरि। अब आफ्नो ख्याल गर्नु होला। अब भान्जी चाहिँ उतै बस्छिन्, यता अब एक्लै न्यास्रो पनि लाग्ला। भान्जीलाई चाहिँ भेटघाट गर्न आइराख्नु टाइम टाइममा।
ठिकै छ, म यताबाट पनि आउँला भेट्न, तिमीहरू पनि राम्रोसँग जाऊ त्यसो भए। ल हुन्छ बुढी, उता पुगिसकेपछि कल गर्नु है, कहिले काहीँ म पनि यताउता गर्दा। हुन्छ बुढी, राम्रोसँग जाऊ। अब के गर्ने, अब मेरो पनि अब विदेश जाने मेडिकलले साथ नदिएर अब तिमी जानु पऱ्यो। त्यही पनि टेन्सन नगर, गएपछि कल गरेँ। एक दुई वर्ष त हो नि, त्यहाँदेखि पैसा अलिअलि कमायो भने घर सर हालौँला, नानीलाई राम्रोसँग छोरीलाई पढाउँला, अनि त्यहाँदेखि हाम्रो सपनाहरू पुरा गरौँला। अनि सालाजी दिदीलाई राम्रोसँग लग्नु, राम्रोसँग पठाउनु है, अनि भान्जीको पनि ख्याल गर्नु है।
फोन सम्पर्क गर्दै गरौँला नि है।
ल ल
तपाईँ पनि राम्रोसँग बस्नु, कहिलेकाहीँ छोरीलाई भेट्न आउँदै गर्नु है।
ल ल, आइहाल्छु म।
जान्छौँ अहिले हामी।
Bye Baba.
By. Call गर्नु चाहिँ नबिर्सनु है।
हस्, बाई।
Bye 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 नानु, अब भोलि पर्सि आउँछु है।
Bye. Okay.
ल। जस्तै भन्ने गर्छन् नि, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने। बुढी पनि विदेश गयो, हुँदाहुँदै समयले पनि कस्तो साथ दियो है। छोरी पनि मामा घर गयो। अब तिमी र म मस्त तरिकाले घरमै बस्नुपर्छ। बरु हिँड्न जाउँ, तिमीलाई यही हुन्छ जस्तो लागेको छ। भनेको थिएँ नि तिमीलाई मैले एकचोटि अवश्य तिमी र म सँगै हिँड्छौँ भनेर। मधु, अब त खुसी छ नि?
खुसी छु।
मैले भन्थेँ नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर। समयले हामीलाई एकचोटि न एकचोटि अवश्य भेट बनायो नि है। को रहेछ?
जाउँ न जाउँ, को रहेछ, जाउँ हेर न एकचोटि, जाउँ न जाउँ।
तेरो यत्रो हिम्मत, तैँले मलाई एक घन्टाको लागि विदेश पठाएको? अनि तँ नि त एउटा आइमे मान्छे भएर तैँले आइमे मान्छेको मर्मत बुझिनस् होइन? तँलाई थाहा छैन म घरमा छु भनेर? भाइ, पुलिसलाई फोन लगा।
वाह भिनाजु वाह, तपाईँको यही अवस्था हेर्नको लागि हामीले सब षड्यन्त्र गरेका थियौँ भिनाजु।
भन्न।
भिनाजुको बाहिरतिरै कतै लसपस छ जस्तो लागिरहेछ। तपाईँ टेन्सन नगर्नु, सत्य तथ्य के हो म पत्ता लगाएरै जान्छु। अनि तपाईँले मैले भने जस्तै गर्नु।
खोइ के भयो होला भाइ, पहिला त्यति धेरै माया गर्ने मान्छे आजभोलि सानो सानो कुरामा झगडा गर्नुहुन्छ, बाँच्न खोज्नुहुन्छ, घरमा पनि बस्नुहुन्न। आज म घर छोडेर हिँड्नु बाध्य भएँ।
तपाईँ टेन्सन नगर्नु दिदी, मैले एकजना बहिनीलाई पठाएको छु। ऊ कहाँ जान्छ, के गर्छ, कहाँ बस्छ, कहाँ खान्छ, हरेक कुरा बुझ्नको लागि मैले एकजना बहिनीलाई पठाएको छु। त्यो बहिनीलाई यहाँ आउन दिनु, अनि हरेक कुरा उसको तथ्य सत्य सबै कुरा थाहा हुन्छ। बहिनी पनि आइपुगेछ त। बहिनी आयौ तिमी?
अँ दादा।
अनि केही कुरा थाहा पायौ त, बुझ्यौ?
अँ देखेँ दादा।
जाऊ नानो, तिमी यहीँ बस्दै गर, हामी त्यहाँ गएर पुगेर आउँछ है। यही गर्नको लागि तपाईँले दिदीलाई विदेश पठाउँछु भन्नुभयो हो?
तपाईँले मलाई यही सब गर्नको लागि विदेश पठाउनु भएको थियो? हँ? तपाईँलाई अलिकति पनि शर्म लागेन है? घरमा बुढी छोरी हुँदा हुँदै पनि तपाईँलाई यसो गर्नुको लागि? मैले भने नि यो घरमा कति सपना देखेर म विदेश गएको थिएँ, बुझ्नुभयो? र तपाईँले भने नि यसलाई ल्याउनु भयो कि? तपाईँले के सम्झिनु भयो? हँ? अनि त एउटा छोरी मान्छे भयो, छोरी मान्छेलाई बुझिनस् है? तँलाई थाहा थिएन घरमा छोरी बुढी छ भनेर? तैँले सम्झाउनु पर्ने ठाउँमा त उल्टै आएर घरमा भित्रिस् होइन? म निस्किनु पाएको केही दिन भएको छैन, तपाईँ यहाँ घरमा राज गर्ने होइन?
दिदी पुलिसलाई फोन गर्दा अनि त्यो डोरी पनि ल्याउँदा यिनीहरूलाई बाँधेर पुलिसमा बुझाउनु पर्छ। तपाईँलाई अब जे कानुनले नै गर्छ। तपाईँले के गर्नुभयो भिनाजु यो? तपाईँलाई मैले मेरो दिदीले कति विश्वास गर्थ्यो, तर तपाईँले आज त्यो विश्वास नै टुटाउनु भयो। तपाईँलाई अलिकति पनि लाज भएन? मेरो घरमा बच्चा छ, श्रीमती छ,
सरी साला, हामीबाट धेरै ठुलो गल्ती भयो, आइन्दा यस्तो गल्ती हुने छैन। अनि बिना तिमीलाई मैले धेरै दुःख दिएँ है, तिमीलाई विदेश नपठाउनु थियो, विदेशबाट आएर हाम्रो धेरै गल्ती यहाँ देखियो, आइन्दादेखि यस्तो गल्ती हुने छैन, सरी, एकचोटिलाई माफ दियो है।
तपाईँले मलाई आज एक दिन देखाउनुको लागि विदेश जा भन्नुभएको होइन? तपाईँको खुसीको लागि मैले के गरिनँ? तपाईँको हर वचनहरू सहेर बसेँ, तपाईँलाई मैले कहिल्यै नराम्रो भनिनँ। जहिले बाहिर बाहिर बस्नुहुन्थ्यो त्यही पनि तपाईँलाई मैले कहिल्यै केही भन्दिनँ थिएँ। रक्सी खाएर आएर जहिले मसँग बाज्नुहुन्थ्यो, तर पनि मैले तपाईँलाई एक वचन पनि फर्काइनँ। मैले तपाईँको खुसीको लागि कति गरेँ, तर पनि तपाईँले मलाई बुझ्नु भएन। आज मेरो भाइले मलाई साथ दिन्थेन भने नि मैले तपाईँको यो अवस्था देख्न पाउँदिनँ थिएँ कि।
अनि तपाईँ न तपाईँ ऊ त एउटा लोग्ने मान्छे हो, अनि तपाईँ एउटा नारी मान्छे भएर नारी मान्छेको पीडा बुझ्नु भएन?
दिदी, हुन त म एउटा छोरी मान्छे भएर पनि छोरी मान्छेको भावना बुझ्न सकिनँ, धिक्कार छ मलाई। तैपनि मान्छेबाट त गल्ती भइहाल्छ नि, होइन र? यदि सक्नुहुन्छ भने मलाई पनि आफ्नै बहिनी जस्तै सम्झेर माफ गरिदिनुहोस् न। दाइ, मबाट ठुलो भुल भएछ, मैले भावना बुझ्न सकिनँ दिदीको, मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गरिदिनुहोस् है।
टेन्सन नगर्नु, ठिकै छ, घरकै कुरा हो, एकचोटिलाई माफ गरिदिउँ। अनि अर्कोचोटि फेरि पनि दोहोऱ्याएर तपाईँले यस्तै गल्ती गर्नुभयो भने तपाईँलाई अब सिधै कानुनले कारवाही गर्छ, बुझ्नुभयो? एकचोटिलाई जे भए पनि आफ्नै सम्झेर माफी गरिदिउँ, बुझिराख्नुहोस् यो कुरा।